पारस खड्काले पहिलो पटक 17 डिसेम्बर 2002 मा भएको अन्डर 15 एसिया कपमा नेपाल अन्डर 15 टिमबाट इन्टरनेसनल म्याच खेलेका थिए। 23 अप्रिल 2004 मा भएको आइसिसी इन्टरकन्टिनेन्टल कपमा मलेसिया विरुद्धको म्याचमा नेपाली सिनियर क्रिकेट टिमबाट डेब्यू गरेका थिए। सन् 2006 मा नेपाली क्रिकेट टिमको भाइस क्याप्टेनको जिम्मेवारी सम्हालेका थिए। सन् 2007 मा भएको एसिसी अन्डर 19 एसिया कपमा नेपाल अन्डर 19 टिमको क्याप्टेन भएका थिए। सन् 2008 मा भएको आइसिसी अन्डर 19 वर्ल्ड कपमा पनि नेपाली अन्डर 19 टिमको क्याप्टेन थिए। सन् 2009 नोभेम्बर 22 मा भएको मलेसिया विरुद्धको एसिसी टी20 कपबाट नेपालको सिनियर टिमको क्याप्टेन भएका थिए। नेपालले पारस खड्काको क्याप्टेन्सीमा सन् 2010 मा भएको वर्ल्ड क्रिकेट लिग डिभिजन 5 जितेको थियो। पारस खड्काको क्याप्टेन्सीमा नै सन् 2011 मा भएको एसिसी टी20 कपमा सेमी फाइनलसम्म पुगेको थियो। पारस खड्काकै क्याप्टेन्सीमा सन् 2012 मा भएको वर्ल्ड क्रिकेट लिग डिभिजन 4 जितेको थियो। सन् 2013 मा नेपालले पारस खड्काको क्याप्टेन्सीमा वर्ल्ड क्रिकेट लिग डिभिजन 3 जितेको थियो। सन् 2013 मा भएको एसिसी टी20 कपमा पारस खड्काको क्याप्टेन्सीमा नेपाल फाइनलसम्म पुगेको थियो। सन् 2013 मा नै नेपालले इटलीलाई हराउँदै 2014 को टी20 वर्ल्ड कपमा क्वालिफाई भएको थियो। सन् 2014 मा भएको टी20 वर्ल्ड कपमा नेपालले हङकङ र अफगानिस्तानलाई जितेको थियो। सन् 2017 मा भएको वर्ल्ड क्रिकेट लिग डिभिजन 2 मा नेपालले फाइनल खेलेर हारेको थियो। सन् 2018 मा नेपालले पहिलो पटक ओडिआई स्ट्याटस प्राप्त गरेको थियो। सन् 2019 मा पारस खड्का नेपालको पहिलो ओडिआई सेन्चुरी बनाउने प्लेयर बनेका थिए। उनले युएई विरुद्ध सेन्चुरी बनाएका थिए। सन् 2019 मा नै पारस खड्का नेपालको पहिलो खेलाडी बने जसले टी20 इन्टरनेसनलमा पनि सेन्चुरी बनाएका थिए। उनले सिङ्गापुर विरुद्ध सेन्चुरी बनाएका थिए। सन् 2019 मा पारस खड्काले आफ्नो एक दशक लामो क्याप्टेन्सी यात्रामा ब्रेक लगाउँदै क्याप्टेनबाट सन्यास लिएका थिए। सन् 2021 अगस्त 3 मा पारस खड्काले इन्टरनेसनल क्रिकेटबाट सन्यास लिए। सन् 2023 सेप्टेम्बर 23 मा Paras Khadka Cricket Association of नेपालमा सेक्रेटरीको रूपमा क्यानको कमिटीमा प्रवेश गरेका थिए।